यो भिडियोमा मिति 2008 सालदेखि 2047 सालसम्ममा नेपालमा प्रधानमन्त्री बन्नुहुने सम्पूर्ण महानुभावहरूको यानि कि प्रधानमन्त्रीहरूको नाम, मिति, कहिले पदभार ग्रहण गर्नुभयो, कहिलेसम्म प्रधानमन्त्रीको रूपमा काम गर्नुभयो र कतिौँ पटक यानि कि पहिलो पटक, दोस्रो पटक अथवा तेस्रो पटक कतिौँ पटकसम्म प्रधानमन्त्री बन्नुभयो भन्ने कुराको सम्पूर्ण जानकारी दिन गइरहेको छु। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। सबभन्दा सुरुमा 2008 साल मङ्सिर 1 गतेदेखि 2009 साल साउन 30 गतेसम्म मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको थियो। यानि कि प्रजातन्त्रको स्थापना भएपछि पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला 2008 साल मङ्सिर 1 गतेदेखि 2009 साल साउन 30 गतेसम्म प्रधानमन्त्री बन्नुभएको थियो। यसै गरी फेरि उहाँ नै मातृका प्रसाद कोइराला नै दोस्रो पटक 2010 साल असार 1 गतेदेखि 2012 साल वैशाख 2 गतेसम्म प्रधानमन्त्री रहनुभएको थियो। त्यसपछि तेस्रो नम्बरमा टङ्क प्रसाद आचार्य प्रधानमन्त्री बन्नुभएको थियो। उहाँ चाहिँ 2012 साल माघ 13 गतेदेखि 2014 साल साउन 11 गतेसम्म प्रधानमन्त्री बन्नुभएको थियो। यसै गरी 4 नम्बरमा अथवा अर्को व्यक्ति कुँवर इन्द्रजित सिंह 2014 साल साउन 1 गतेदेखि 2015 साल जेठ 1 गतेसम्म प्रधानमन्त्री बन्नुभएको थियो। अर्को व्यक्ति 2015 जेठ 1 गतेदेखि 2016 जेठ 13 गतेसम्म सुवर्ण शमशेर राणा प्रधानमन्त्री बन्नुभएको थियो। त्यसपछि विश्वेश्वर प्रसाद कोइराला उहाँ चाहिँ 2016 साल जेठ 13 गतेदेखि 2017 साल पुस 1 गतेसम्म प्रधानमन्त्री बन्नुभएको थियो। यो नै थियो नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला 2016 साल जेठ 13 गतेदेखि लिएर 2017 साल पुस 1 गतेसम्म। त्यसपछि 2019 साल चैत 20 गतेदेखि 2020 पुस 8 गतेसम्म तुलसी गिरी प्रधानमन्त्री बन्नुभएको थियो। राजाले बनाएको थियो, राजा महेन्द्रले। त्यसपछि सूर्यबहादुर थापा 2020 साल पुस 8 गतेदेखि 2020 साल फागुन 14 गतेसम्म प्रधानमन्त्री बन्नुभएको थियो। त्यसपछि फेरि तुलसी गिरी दोस्रो पटक 2020 साल फागुन 14 गतेदेखि 2021 साल माघ 13 गतेसम्म प्रधानमन्त्री बन्नुभयो। त्यसपछि फेरि सूर्यबहादुर थापा दोस्रो पटक 2021 साल माघ 13 गतेदेखि 2025 साल चैत 25 गतेसम्म प्रधानमन्त्री बन्नुभयो। त्यसपछि कीर्तिनिधि विष्ट 2025 साल चैत 25 गतेदेखि 2026 साल चैत 31 गतेसम्म प्रधानमन्त्री बन्नुभयो। त्यसपछि गजेन्द्र बहादुर राजभण्डारी प्रधानमन्त्री बन्नुभयो। उहाँ चाहिँ 2026 साल चैत 31 गतेदेखि 2028 साल वैशाख 1 गतेसम्म प्रधानमन्त्री बन्नुभयो। त्यसपछि फेरि कीर्तिनिधि विष्ट प्रधानमन्त्री बन्नुभयो दोस्रो पटक 2028 साल वैशाख 1 गतेदेखि 2030 साल साउन 1 गतेसम्म। त्यसपछि नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बन्नुभयो 2030 साल साउन 1 गतेदेखि लिएर 2032 साल मङ्सिर 15 गतेसम्म। त्यसपछि फेरि तुलसी गिरी प्रधानमन्त्री बन्नुभयो तेस्रो पटक 2032 साल मङ्सिर 15 गतेदेखि लिएर 2034 साल भदौ 27 गतेसम्म। त्यसपछि फेरि कीर्तिनिधि विष्ट प्रधानमन्त्री बन्नुभयो तेस्रो पटक 2034 साल भदौ 27 गतेदेखि लिएर 2036 साल जेठ 16 गतेसम्म। त्यसपछि फेरि प्रधानमन्त्री बन्नुभयो सूर्यबहादुर थापा तेस्रो पटक 2036 साल जेठ 16 गतेदेखि लिएर 2040 साल असार 28 गतेसम्म। त्यसपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्नुभयो 2040 साल असार 28 गतेदेखि लिएर 2042 साल चैत 8 गतेसम्म। त्यसपछि फेरि नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री बन्नुभयो 2042 साल चैत 8 गतेदेखि लिएर 2043 साल जेठ 1 गतेसम्म। र त्यसपछि मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री बन्नुभयो 2043 साल जेठ 1 गतेदेखि लिएर 2046 साल चैत 24 गतेसम्म। र फेरि त्यसपछि लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री बन्नुभयो 2046 साल चैत 24 गतेदेखि लिएर 2047 साल वैशाख 6 गते। यसपछि 2047 साल वैशाख 6 गतेपछि नेपालमा फेरि पुनः प्रजातन्त्रको पुनर्स्थापना भयो र यसपछिको प्रधानमन्त्रीहरू कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा लगायतका अन्य व्यक्तिहरू बन्नुभएको थियो। उहाँहरूको बारेमा यो भिडियोमा समावेश गरेको छुइनँ। यो थियो 2008 सालदेखि 2047 सालसम्म या त राजाले बनाएको प्रधानमन्त्री अथवा जनताद्वारा चुनिएर बनेको प्रधानमन्त्रीहरूको नाम र मिति समेत। आशा छ यो भिडियो यहाँहरूलाई मन परेको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।